गृहमन्त्री ओमप्रकाश अर्यालले निर्वाचन हुँदैन भनी भ्रम फैलाउने काम गरे सही नहुने चेतावनी दिनुभएको छ। सोमबार पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले एमालेलाई लक्षित गर्दै निर्वाचनबाट भाग्ने र हुँदैन भनेर भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम गर्न गराउन न्यायोचित नहुने स्पष्ट पार्नुभयो। उहाँले वर्तमान सरकार निर्वाचन गराउने गरी बनेको उल्लेख गर्दै त्यस कामलाई सम्पन्न गर्न लागि परेको दावी गर्नुभयो। मन्त्री अर्यालले तोकेकै मितिमा निर्वाचन सम्पन्न गराउन र जनताले अनुभूति हुने गरी निष्पक्ष ढंगबाट कार्य सम्पादन गराउने गरी आवश्यक योजना तयार गरी कार्यान्वयनमा लैजान भनी सुरक्षा निकायलाई निर्देशन दिनुभयो। मन्त्री अर्यालले जनताले महसुस हुने गरी आफ्नो काममा सुधार गर्न पनि सुरक्षा निकायलाई सचेत गराउनु भएको छ।
निर्वाचनबाट भाग्ने, निर्वाचन हुँदैन भनी भ्रम फैलाउने र सुशासनलाई कमजोर बनाउने काम कहीँ कतैबाट पनि गर्नु र गराउनु न्यायोचित हुँदैन। यो सरकारको निर्माण नै निर्वाचन मार्फत निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गर्ने उद्देश्य अनुरूप भएको हो। तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्न गण्डकी प्रदेशमा रहेका सुरक्षाका चुनौतीहरू सामना गर्न सक्षम हुने गरी प्रदेश र जिल्लाहरूले आफ्ना सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनुहुनेछ। सुरक्षा गोष्ठी सम्पन्न गरी कार्यस्थलमा फर्किँदा हाम्रो कार्यशैलीमा जनताले महसुस हुने गरी सुधार हुनेछ। कानुनी राज्यको अवधारणा बमोजिम स्वतन्त्र र निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गरिनेछ र सोको अनुभूति आम नागरिकमा जाने गरी सुशासन कायम हुनेछ।